हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईहरुलाई साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु। काठमाडौँ गोठाटार तेजविनायक चोक हाइवेबाट एकदमै नजिक रहेको छ। 3 आनामा बनेको साढे 2 तले 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ। False ceiling, colour lighting, model किचनहरू यहाँहरूले पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। यो घरमा जम्मा 11वटा कोठा रहेको छ। सम्पूर्ण जानकारी दिनेछु। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। यो घरमा यहाँहरूले 13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो पार्किङ स्थलमा पनि यहाँहरूले राम्रो खालको ढुङ्गाहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एउटा गाडी राखेर दुई तिनवटा बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने कलर पेन्टिङहरू भटाभट हुँदैछ भने फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो मुनिको फ्ल्याटमा यहाँहरूले दुईटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भित्तामा थरथरीको कलर लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भर्खरै फिनिसिङ हुँदैछ। अब केही 10-15 दिनभित्र यहाँहरूले घरधनीले फुल फिनिसिङ गरेर दिने बताउनु भएको छ। यतापट्टि साइडमा यहाँहरूले कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुटोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू, कम्फर्टहरू राख्न चाहिँ बाँकी नै छ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा पनि यहाँ राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने बाहिरपट्टि यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने टाइलहरू बिछाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने किचन सेटअपमा पनि ग्रेनाइट टाइलहरू र्याकहरू बनेर पूर्वीपट्टि फर्काएर बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ गोठाटारतिर नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ मुनि चाहिँ यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ। यो घरमा यहाँहरूले झ्याल ढोका चाहिँ काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ। अब म तपाईँलाई भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर साइड भित्रभरिकै यहाँहरूले टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई दक्षिण पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले फल सिलिङहरू हालेर साइड भित्रमा थरथरीको कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सबै रुमहरूमा यहाँहरूले भुइँमा पार्केटिङ गरेर दिने घरधनीले बताउनु भएको छ। अब म तपाईँलाई यो उत्तर पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइड भित्रमा पनि यहाँहरूले थरथरीको कलर लगाएको पाउन सक्नुहुनेछ। अब 10-15 दिनभित्र यो घर फिनिसिङ गरेर दिने घरधनीले बताउनु भएको छ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि बुटोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सामानहरू चाहिँ फिट गर्न बाँकी नै रहेको छ। अब म तपाईँलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले एट्याच दराज प्लस फल सिलिङहरू हालेर कलरहरू थरथरीको लगाएको पाउन सक्नुहुनेछ। बेडरुमहरू यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर हलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम पाउन सक्नुहुनेछ भने कौसी निकै नै फराकिलो रहेको छ। राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले मुनिको जस्तै बुट्टा टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने सामानहरू चाहिँ फिट गर्न बाँकी रहेको छ। अब म तपाईँलाई यो पूर्वी साइडपट्टिको बेडरुम रहेको छ। यसमा चाहिँ यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ।
यो बेडरुममा चाहिँ यहाँहरूले एट्याच दराज, फल सिलिङहरू हालेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा चाहिँ यहाँहरूले पार्किङ गर्न नै बाँकी रहेको छ। अब म तपाईँहरूलाई डाइनिङ हल र किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो डाइनिङ हलमा पनि यहाँहरूले भुइँमा राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा फिनिसिङ हुँदै गरेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो पूर्वी दक्षिण साइडपट्टिको चाहिँ यहाँहरूले किचन क्याबिनेट पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेको छ भने छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। माथि छतमा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। यहाँहरूलाई तातो चिसोको लागि सोलर पनि फिट गरेर दिने घरधनीले बताउनु भएको छ। प्लस यहाँहरूले फिल्टर भेसर पनि पाउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 65 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने यदि तपाईँहरूलाई यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।